जाने भएको छ नि भ्रमणमा, भ्रमणकै कुरा छ होइन। भ्रमणमा जाने भइसकेपछि घरमा एकजनाले त रुङ्नु पर्यो। अनि रुङ्ने मान्छे जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब त्यो फुलबारीहरू लाउने ओर्ने एकदम फुलहरू डेकोरेसन गर्ने मान्छे हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो कि अब तिमी बस्छौ घरमा, अब यो सबै फुलहरू मर्लान्, यो फुलहरूमा चाहिँ पानी हाल्नुपर्छ है, तिमीले जरैसम्म पानी पुग्ने गरी तिमीले।
ठाउँ चाहिँ त्यो चाहिँ कुहिरोले कभर गरेको डाँडाबाट चाहिँ त्यो ठाउँ चाहिँ सोसियल मिडिया टिकटकरले प्रमोट गरेको। टिकटकरले नेपालमा प्रमोट गरेको यति धेरै ठाउँ चाहिँ मान्छेहरू गोलभेडावाली कि काउलीवाली भनेर एउटा केटी फेमस भएको थियो नि, तरकारीवाली होइन, त्यो मिडियाको रिपोर्ट के यस्तो थुप्रै इक्जाम्पलहरू छ
यहीँ बेलबारीमा पनि प्रतिबन्ध लाउनु परेको थियो त्यो जडीबुटी खेतीमा चाहिँ टिकटकबाट भाइरल।
भनेर एनसेल छिर्यो। एनसेल छिर्दा एनसेललाई मिडियाको मान्छेहरूले सोधे, नेपालमा अलरेडी यत्रो पूर्वाधार छ नेपाल टेलिकमको, तिमी यस्तोमा चाहिँ के यो यहाँभित्र चाहिँ टुरिस्ट बढ्छ भनेर मैले तपाईँहरूलाई चाहिँ यो यात्रा भ्रमण पर्यटकको बारेमा।
होइन, त्यो हिसाबले एउटा कथा पनि हो पर्यटन भनेको। तपाईँहरूले हुन्छ त्यसले चाहिँ आम पब्लिकहरूमा चाहिँ त्यहाँ जानुपर्छ भन्ने एउटा भावना जाग। अहिलेको डिजिटल युगमा एउटा पोस्ट फेसबुकमा हाल्दाखेरि 5जना मान्छे चाहिँ त्यसबाट आकर्षण हुन्छन्। भन्नु त कति मान्छेहरू चाहिँ तपाईँहरूले प्रस्तुत गर्ने माध्यम, तपाईँहरूका मिडियाहरूबाट सम्प्रेषित हुने सूचनाहरू, ती चाहिँ कथाहरू, ती तपाईँहरूका यात्रा संस्मरणहरूले चाहिँ कभरेज गरेर अहिले उहाँ अस्ति भर्खर मैले भेटेको थिएँ, अब त मेरो सामान बिक्न थाल्यो, मेरो सामान भाटभटेनी पनि राख्न थाल्यो, विभिन्नहरूमा राख्न थाल्यो, मेरो त अहिले डिमान्ड बढेको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। भनेको एउटा मिडियाले कति प्रभाव पार्छ, स्थानीय कला संस्कृतिमा कति प्रभाव पार्दो रहेछ भन्ने कुरा चाहिँ हामी परम्परागत रूपमा
बनेर सफल होस् र त्यो बनिसक्दाखेरि चाहिँ कति मात्रामा पहुँचयुक्त बन्दैछ।
जस्तो कति मात्रामा
जस्तो भनेको हाम्रो युनिभर्सल डिजाइन छ नि, जुन चाहिँ पहुँचयुक्त ढाँचा भनेर विश्वव्यापी मापदण्ड छ, त्यसले चाहिँ के गर्छ, के बोलेको छ भने त्यो पहुँचयुक्त ढाँचाले चाहिँ हामी सबै मानव बराबर हौँ, हामीले सबै सेवा सुविधा आफू अनुकूलताले पाउन पर्छ भनेको छ। त्यो हामीले डिजाइन गरेको छ कि छैन? जान चाहनुहुन्छ उहाँहरू पनि पाथिभरा माथि पाथिभराको माताको टेम्पलसम्म पुगेर आएको मै पनि छु होइन, गत आर्थिक वर्षमा गएर आएँ। तर जाँदै गर्दाखेरि म एकजना त गएँ, तर जो म पछाडिको समुदाय छ त्यो त पुग्न सकेको छैन नि त। मुन्धुम ट्रेल बन्दैछ भनेदेखि हामीले त्यो हाम्रो मापदण्डमै छ भने हामीले विराटनगरका पनि, विराटनगर नभनौँ, अपाङ्ग महासङ्घले 7 5 जना छ, अलिकति जोडिहाल्छु, नरोक्नु न प्लिज।
एकदम।
प्लेटफर्म पाएको बेला अवसर पाएको चाहिँ हाम्रो कोशीमा विराटनगरमा 5 जना 6 जना इन्जिनियरहरू जो सरकारी कार्यालयमा काम गर्नुहुन्छ, सरकारी इन्जिनियरहरूलाई ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ यो विश्वव्यापी मापदण्ड के हो र कुन आधारमा काम गर्नुपर्छ भनेर दिइ पनि सकेको छ। त्यो दिइसक्दा पनि अहिले बन्ने संरचनाहरू र सेवाहरू चाहिँ पहुँचयुक्त नभइदिएकाले गर्दा हामीलाई सेवा लिन एकदम कठिन छ। र अस्तिदेखि त्यो कुरो चाहिँ मुन्धुम ट्रेल बन्ने तयारीमा छ भन्ने हामी सुनिरहेको छौँ, एकदम हर्ष भइरहेछ होइन, कहिले गएर त्यहाँ अवलोकन गर्न पाइन्छ होला। तर त्यो पहुँचयुक्त बनिदिएन भने प्रदेश सरकारको लगानी पनि खेर जान्छ, हामीले पनि प्रयोग गर्न पाइन्न।
आसनमा पनि म हार्दिक अनुरोध गर्छु।
का उपप्रमुख कृष्ण कुमारी निरौलाज्यू विशिष्ट अतिथिको रूपमा नगर प्रमुखज्यूले पनि आउँछु म हिँडेँ भन्नुभएको छ। उहाँ हाम्रो प्रमुख अतिथिको रूपमा हुनु। यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका पर्यटन कार्यालय धरानका प्रमुख भीष्म राईज्यू, वर्ष 2082 निर्देशक समिति सदस्य फणिन्द्र सर, सम्पूर्णमा यहाँ उपस्थित भएका सम्पूर्ण साथीहरू सबैमा मेरो हार्दिक।
त्यही दर्जाबाट आएको हुनुपर्छ भन्ने नै हुन्छ। अब्बल हुनुहुन्छ, तपाईँ त्यस कारण अब्बल हुनुहुन्छ। आज इरानमा युद्ध भइरहेछ, इजरायलमा युद्ध भइरहेछ, रिपोर्टरहरू बम खसेको ठाउँमा गएर रिपोर्टिङ गरिरहेछन्, ज्यानलाई माया।
मेरो अनुभवमा काठमाडौँमा सिभिल एभिएसन सम्बन्धी तालिमहरूमा म सहभागी भएको, कलेजमा पनि भएको, तर पत्रकार महासङ्घले मफसलमा काठमाडौँ बाहिर चाहिँ सम्भवतः नेपालको इतिहासमा यो पहिलो तालिम होला जस्तो लाग्छ मलाई। मेरो 22 वर्ष कान्तिपुरमा र 15-16 वर्ष पर्यटन रिपोर्टिङमा चाहिँ पत्रकार महासङ्घ शाखाले पर्यटनमा यही सेक्टरमा रिपोर्टिङ गर्ने साथीहरू अथवा यही विषयमा चाहिँ इन्हान्स गरौँ भनेर गरेको सम्भवतः यो नेपालमै पत्रकारिता जगतमा मलाई लाग्छ पहिलो तालिम हो।
एकदम राम्रो कार्यक्रम आयोजना गर्नुभयो र पर्यटनमा लेख्नुहोस्। नेपालमा पर्यटन सम्बन्धी तालिममा चाहिँ सबैभन्दा ठुलो पुरस्कार भनेको चाहिँ सम्भवतः प्राइभेट सेक्टरको सबभन्दा ठुलो राशिको 3 लाख रुपियाँ राशिको पुरस्कार छ। ज्यानु बसन्त मिश्र फाउन्डेसनले पुरस्कार दिन्छ, गत वर्षबाट सुरु गरेको हो। त्यो पुरस्कारको दोस्रो नम्बरको दावेदार अथवा यसपछि तेस्रो चौथो दावेदार तपाईँहरू बन्न सक्नुहुन्छ, किनभने यहाँ धेरै रिपोर्टिङहरू धेरै सम्भावनाहरू छन्। मैले न्युजमा पनि हेरेँ। त्यसको पहिलो पुरस्कार लिने मान्छे तपाईँहरूको अगाडि बोलिरहेको छ। राम्रो पुरस्कार छ, ट्याक्स नकाटिकन आउँछ, ठुलो पुरस्कार आउँछ। त्यो भएर पर्यटनमा चाहिँ लेख्ने, त्यसमा पनि फेरि पोजिटिभ राइटिङ हो, नेगेटिभ होइन। हामी भ्रष्टाचारमा अथवा खोज रिपोर्टिङ भन्छौँ, त्यसमा मिहिनेत गर्नुपर्छ। यसमा चाहिँ टुरिज्ममा चाहिँ यस्तो राम्रो भिड छ, सजिलो तपाईँले स्टोरी कसरी दिन सक्नुहुन्छ भन्ने कुराहरूमा डिपेन्ड हुन्छ। र पछिल्लोपटक नेपालको पर्यटन सेक्टरमा हिरो भएर आएको, शेर्पाहरूलाई पनि च्यालेन्ज गरेर आएको मान्छे भनेको निर्मल पूर्जा हो। निर्मल पूर्जा भनेको चाहिँ म्याग्दीमा जन्मेको मान्छे, चितवनमा हुर्केको मान्छे, चितवनबाट।
सञ्चार क्षेत्र हुन्छ, अभियन्ताहरू हुनसक्छ, यी सबै क्षेत्रहरू जोडेर आएपछि बल्ल पर्यटन भन्छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ तपाईँहरू पनि हो। पर्यटनलाई जति प्रचार प्रसार गर्न सकियो नि त्यति प्रवर्धन हुनसक्छ कि। त्यो प्रचार प्रसार गर्ने माध्यम भनेको चाहिँ को हो भन्दा सञ्चार क्षेत्र। त्यो सञ्चार क्षेत्र भनेर मैले यहाँहरूलाई इन्डिकेट गर्न खोजेँ र त्यही उद्देश्यका साथ नै प्रदेश सरकारले यो कार्यक्रम चाहिँ राखेको हो। र यो 3 दिनमा यहाँले जति पनि यो प्रशिक्षणको दौरान सिक्नुभयो, अनुभव गर्नुभयो, यसले पक्कै पनि यो हाम्रो कोशी प्रदेशको पर्यटन प्रवर्धनमा, प्रचार प्रसारमा यहाँहरूको लेखाइले, यहाँहरूको बोलाइले, यहाँहरूको पेसाले पक्कै पनि योगदान पुर्याउँछ भन्ने अपेक्षा सरकारले लिएको छ। र प्रचार प्रसारमा महत्त्वपूर्ण हुने कुरा त प्रशिक्षणको दौरान यहाँ पूर्ववक्ताहरूले पनि राखिसक्नु भएको छ। व्यक्तिगत बुझाइ चाहिँ कस्तो छ भन्दा एउटा संवेदनशील विषय पनि रहेछ क्या। हरेक कुराको पोजिटिभ र नेगेटिभ एस्पेक्ट हुन्छ। यसलाई तपाईँहरूले पोजिटिभ तरिकाले प्रवर्धन गरिदिनु भयो भने पर्यटन वात्ती बढ्न पनि सक्छ, प्रवर्धन पनि हुन्छ। तर त्यसैलाई नेगेटिभ रूपमा तपाईँहरूले प्रचार गरिदिनु भयो भने पर्यटनमा फेरि नेगेटिभ इम्प्याक्ट पर्छ। यो कुरा अघि पनि हाम्रो प्रसिद्धज्यूले प्रशिक्षणको दौरान भन्नुभएको थियो, एकदमै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। त्यसमा पनि प्रदेश सरकारले यो पर्यटन वर्ष मनाउँदै गर्दा यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने लाग्यो मलाई लाग्छ। र।
नै केही दिएको छ, अझ केही सिँगार्न सके रस्साकसीमा हामी कुदिरहेका छौँ। स्थानीय सरकारको चाहिँ यो अहिलेको समय भनेको चाहिँ किसानहरूको मङ्सिर जस्तो समय रहेछ। एकदमै मङ्सिरमा के हुन्छ भने धान थन्क्याउन पनि त्यत्तिकै, बाली थन्क्याउन पनि त्यस्तै हुन्छ, अनि बाली लगाउने पनि दुइटै चटारो हुन्छ। त्यसकारण हामी आर्थिक वर्षको अन्तिम चरणमा छौँ। हामी योजना अनुगमनदेखि लिएर खर्चका कुराहरू छन् भने योजनाहरू बनाउने चरणमा पनि हामी ठ्याक्कै छौँ। त्यसले गर्दा पनि अलिक कार्यव्यस्तता भयो, हामी अलिक ढिलो पनि उपस्थित रह्यौँ र मेयर साहब कार्यव्यस्तताले उपस्थित रहन पनि सक्नु भएन। के के थिए अथवा यो लेटाङलाई चिनाउने ठाउँ के के थिए या कस्तो कस्तो सम्भावनाहरू छन्, यी विषयमा चाहिँ यतिका धेरै पत्रकारज्यूहरूसँग हामीले हाम्रा कुरा राख्न पाएको भए धेरै जिल्लामा यी कुराहरू पुग्थे। फेरि पत्रकारज्यूहरूले लेखेका कुरा जिल्ला र देशमा मात्रै सीमित रहँदैनन्, विदेशतिर धेरै हेर्ने हामीले भन्दा पहिले विदेशमा थाहा हुन्छ। त्यो चाहिँ सबै पत्रकारिताको क्षेत्रकै then रहेको छ। को व्यक्तिलाई कति माथिसम्म उठाउने, कुन क्षेत्रलाई कति माथिसम्म उठाउने भन्ने विषय पत्रकारितामै भर परेको हुन्छ। पत्रकारिता यस्तो क्षेत्र हो जसले उठाउनु भएको कुराहरू चाहिँ हामी सबैलाई विश्वास पनि मान्छौँ र त्यो कुरा चाहिँ यथार्थपरक हुन्छ भन्ने हामीमा विश्वास पनि छ जस्तो म आफूलाई पनि महसुस हुन्छ। हुन त मेरो दुई कार्यकाल भयो, जिम्मेवारीको हिसाबमा चाहिँ यति धेरैको संयोजक भएर जिम्मेवारी पुरा गर्नु छ, तर जुन पुरानो सोच छ हाम्रो, त्यो सोचबाट बनेका छैनौँ कि भन्ने लाग्छ मलाई। यी सबै कुरा त मैले बाहिर ल्याउनु पनि हो। कानुनमा मात्रै सीमित रहन्छ, अधिकारमा मात्रै सीमित। मलाई यहाँ अर्को खुसी के पनि लाग्यो भने हिजोसम्म महिलाहरू पत्रकारिता क्षेत्रमा निकै कम सङ्ख्यामा मैले पाएको थिएँ। लेटाङकै कुरा गर्ने हो भने त महिलाको सङ्ख्या 0 भन्दा पनि त्यस्तै होला भन्ने लागेको छ। त्यही बधाई तथा शुभकामना व्यक्त गर्न गर्व पनि लागेको छ, खुसी महसुस पनि गरेको छु। प्रमुखमध्ये एक महिला भन्ने जुन अवधारणा के के सिकाउनु पर्ने हो कानुनका कुराहरू, अहिलेदेखि कामका विषयहरू हुन्छ नि त। सुरुमा त उपप्रमुखले गर्ने काम के के हुन्, प्रमुखले गर्ने काम के छौँ क्या, तर वडा सदस्य पनि यति जिम्मेवारी पद हो सक्छ क्या। अब होइन, सदस्य त पार्टीहरूलाई चाहिँ सबै पार्टीहरूले चाहिँ धन्यवाद उहाँहरूले चाहिँ त्यो टेबलमा गएर अध्यक्ष उपप्रमुख वडा अध्यक्ष चाहिँ महिला हुनुहुन्छ। वडा अध्यक्ष पद पनि यति कार्यकारीसम्म पुर्याउन सकियो भने कार्यपालिकामा चाहिँ यो समान रूपमा जति छ त्यो समान पनि हामी हिम्मत नहारिकन कसैलाई पक्कै पनि इमान्दारिताका साथ नै धन्यवाद दिन्छु र यही ठाउँ चोइस गरेर चाहिँ धेरै जिल्लाहरूको साथीहरू छ। मैले एकचोटि यो चिसानी खोलाको 64वटा पिकनिकको ग्रुप थियो त्यति र नजिकैको राजारानीसँग हामीले एउटा क्लस्टरहरू पनि छुट्याएका छौँ। त्यसलाई चाहिँ क्रमिक रूपमा विकास गर्दै पनि अरू समग्र लेदाङ नगरपालिकाको।
खिच्नु होइन, खिच्छ होइन, यो दुइटा यहाँ फेरि गर्ने फेरि
खोजमूलक पत्र श्री भीषम राई, प्रमुख पर्यटन प्रमुख प्रशिक्षक अध्यक्ष, नेपाल पत्रकार महासङ्घ मोरङ। प्रमाणपत्र, यो पहिलो प्रमाणपत्र मोरङ। पन्त तारा कुमारी मगर उदय, तारा कुमारी मगर उदयपुर। शर्मिला पुरी सोलु, प्रदीप हिमाल मोरङ, शर्मिला, सुरेन्द्र मेहता सोलु। धन्यवाद सर। प्रमुख अतिथि नगर 2082 का निर्देशक समिति महेन्द्र अधिकारी महोदय, टिका सिंहगडा मोरङ, विवेक खतिवडा मोरङ, विवेक खतिवडा, देवनारायण रामकुमार शर्मा, लक्ष्मण शर्मा मोरङ,
यसो गर्ने होइन, यहाँ भिडियो खिच्ने, यहाँ फोटो हुन्छ, यो यहाँ भिडियो बनाइ खिच्ने। सर यता
रमेश मण्डल मोरङ, छोटी शर्मा मोरङ, श्याम गुरगाई मोरङ, तेजन खड्का मोरङ, मोरङ, पवन शाह मोरङ, सुरेश अधिकारी मोरङ, शर्मा मोरङ। धन्यवाद।
चेलिन्छ अरे पछाडि, पछाडि चेलिन्छ अरे। यहाँबाट खिच्दाखेरि यो भिडियो खिच्यो
मेरो खिच्नु भयो नि।
सबैले।
यादव मोरङ, राकेश जयराम मगर उदयपुर, जयराम मगर उदयपुर,
झन्डै छुट्यो यतातिर।
नारायण कुमार राई धनकुटा।
नि नो
है।
काट्दिनँ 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 काट्दिनँ। आइसक्यो मैले भिडियो ए हेर्ने कसरी खिचेको छु हेर्नु त।
अब यहाँ केही साथीहरूको नाम छुटेको मोरङ, मोरङ, कविता काम बिग्रियो भने पनि म कार्यक्रम सञ्चालक।
3 दिने तालिममा जुन सहभागी हुनुभयो, एकदम उल्लेखनीय रूपमा विभिन्न जिल्लाबाट, पहाडी जिल्लाबाट पनि यहाँ उपस्थित हुनुभएको छ। विशेष।